भेटघाट नभएको कारणले गर्दाखेरि खाँदबारी ल्याउने प्रमुख श्रेय, हाम्रो टिमलाई ल्याउने श्रेय चाहिँ यति बेला चाहिँ हाम्रो परशुराम थापाजीको हो। उहाँलाई विशेष धन्यवाद पनि दिन्छु। यसले गर्दा तपाईँ हाम्रो बिचमा भेट हुन पायो। जति यो भेटघाट भयो त्यति हाम्रो आत्मीयता र एउटा साथीत्वको चाहिँ भाव जागेर आउँछ, नवीकरण हुन्छ। म त धेरै अगाडि पनि यहाँ आएको थिएँ, तर धेरै साथीभाइहरूसँग चिन्जान हराइसकेको थियो। एउटा औपचारिक पार्षद भेलामा यहाँ आएको थिएँ, त्यतिखेर पनि धेरै राम्रो स्वागत गरेको थियो हामीलाई संखुवासभाले। आज फेरि त्यो स्वागत एउटा अत्यन्तै हार्दिकतापूर्वक यहाँहरूले जुन माया ममता प्रकट गरेर स्वागत गर्नुभयो, त्यसप्रति उदयपुरको सम्पूर्ण पत्रकारको टिमबाट यहाँलाई हार्दिक आभार र धन्यवाद टक्राउन चाहन्छु। अब खाँदबारी अझै बसु बसु लागेको छ, अझै 2-3 दिन घुम्ने गरी यहाँको माथिसम्म किमा थाङ्कासम्म त्यहाँको सबै दृश्य हेर्ने गरी अब अलि अहिले यसपालि त समय छैन। यहाँको स्थानीय मनोकामना देवीले हामीलाई आशीर्वाद दिनुभएछ भने समय सालमा त्यहाँसम्म तपाईँ हाम्रो टोली संयुक्त रूपमा पुगेर घुमेर 2-4 दिन घुमेरै बरु एउटा त्यहाँको चाहिँ सबै वस्तुस्थिति विश्लेषण गरेर हामीले यस क्षेत्रको लागि पनि प्रचार प्रसार अघि भाइले भने जस्तो विश्व सामु प्रचार प्रसार गर्ने अवसर मिलोस् भनेर म मनोकामना माईप्रति पनि आशीर्वाद पनि थाप्न चाहन्छु। अब अरू कुरा हामी सबै एउटै डुङ्गाका यात्री छौँ, पेसाले पनि सङ्गठनको हिसाब किताबले पनि। त्यसले गर्दा हामी सबैको कल्याण होस्। आउँदो यो महासङ्घको अधिवेशनलाई अब कसरी जाने भन्ने कुरामा हाम्रो यस पछाडिका दिनहरूमा फोन संवादबाट पनि हामीले एक आपसमा छलफल गरेर सरसल्लाह गरेर अगाडि बढ्न सकौँ भन्ने विचार राख्दै यहाँहरूको अत्यन्त न्यानो आतिथ्यता प्रकट गर्नुभएकोमा पुनः धेरै धन्यवाद दिन चाहन्छु। सहित मेरा दुई शब्द यहीँ राख्छु। हवस् त, धन्यवाद।